This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
नमस्कार, स्वागत छ, भन्नुहोस् नाम।
हजुर, म मोरङबाट युवराज।
मोरङबाट?
युवराज।
ओके युवराजजी, भन्नुहोस्, डाक्टर साहब यहीँ हुनुहुन्छ, कुनै पनि तपाईँको समस्या जिज्ञासा?
हजुर भन्नुहोस्।
मेरो चाहिँ के समस्या छ भने नि, मेरो शीघ्र पतन हुन्छ, म चाँडै स्खलित हुन्छु।
हजुर।
थोरै 4-5 मिनटमै।
हजुर हजुर। उमेर कति भयो हजुर?
म 35 वर्षको भएँ।
विवाहित अविवाहित के हुनुहुन्छ?
विवाहित हो, मेरा दुईटा बच्चा छन्।
ओके, अनि तपाईँको यो समस्या कहिलेदेखि आइरहेको छ?
यो समस्या चाहिँ आजभन्दा 1.5-2 वर्ष अगाडि म बाइकमा एक्सिडेन्टमा परेको थिएँ।
ओके।
अनि त्यति बेला मैले फिजिसियन के अरे अर्थोपेडिकबाट मेडिसिन लिएको थिएँ।
फिजियोथेरापी,
त्यो मेडिसिन खाइसके पछाडि मलाई त्यस्तो समस्या आयो।
हजुर। ओके, नाम मेडिसिनहरूको नाम त भन्न सक्नुहुन्न है अहिले?
त्यो नामै, त्यो मेडिसिनको त्यो मसँग नामै भएन।
हजुर हजुर, ठिकै छ।
त्यस्तो भयो।
अब तपाईँ हजुर
अनि बिचमा फेरि मैले एउटा मेडिसिन अहिले भर्खर 15-16 दिन भयो एउटा मेडिसिन लिइरहेको छु।
हजुर
त्यो मैले यता टिचिङ हस्पिटलमा चेकअप गरेर लिएको थिएँ।
हजुर हजुर।
हजुर हजुर।
अनि तपाईँले यो जुन शीघ्र स्खलनको कुरा भन्नुभएछ, तपाईँहरूको शारीरिक सम्पर्क चाहिँ नि धेरै दिनको ग्यापमा हुन्छ कि अथवा रेगुलर बेसिसमा हुन्छ कि के छ?
रेगुलर हुन्छ।
रेगुलर हुन्छ। हरेक दिन जस्तो ट्राई गर्दाखेरि पनि शीघ्र स्खलित हुनुहुन्छ है?
हजुर,
ओके, अब हेर्दै गर्नुहोला कार्यक्रम।
यो रेगुलर हुन्छ, तर त्यसमा चाहिँ हामी दुईजना नै असन्तुष्टि नै छौँ। त्यो भएर चाहिँ मेरो यो के कारणले यस्तो समस्या भयो वा मैले के चेकअप गर्नुपर्छ कि कस्तो के गर्नुपर्छ कि भनेर चाहिँ।
हजुर, ओके, ठिक छ, सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला है। डेफिनेटली यौनजन्यसँग सम्बन्धित समस्याहरूलाई हामीले झेल्नु पर्दाखेरिको अवस्थामा अथवा डिल गर्दाखेरि अथवा यौन रोगसँग सम्बन्धित अथवा यौन विज्ञानमा एउटा प्रमुख भूमिकाको रूपमा हामीले यो केसहरू हेर्नुपर्छ, जसलाई शीघ्रस्खलन भनेर भनिन्छ। शीघ्रस्खलन, यौन उत्तेजनाको कमी कमजोरी, यिनीहरू नै प्रमुख हुन् यौनको फिल्डमा समस्याको रूपमा लिएर आउनेमा। र जहाँसम्म विराटनगरको मित्र जो हुनुहुन्छ, सायद उहाँले त्यहाँबाट फोन गर्नुभयो जस्तो लाग्यो मलाई।
मोरङ, हजुर
यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको शीघ्रस्खलन भन्ने समस्या आफैमा एक प्रकारको सेन्सिटिभ अवस्थाको समस्या हो र धेरैजसो यौन कार्यमा समस्याको रूपमा देखा पर्ने यो चाहिँ नि शीघ्रस्खलन धेरैजसो मान्छेलाई देखा परिरहेको पाइन्छ अहिलेको जनमानसमा। हुनसक्छ त्यसमा अब खानपानको कमी कमजोरीले हुनसक्छ अथवा चाहिँ लाइफस्टाइलको कमी कमजोरीले हुनसक्ला। तर एनिवे कुनै पनि व्यक्तिले शीघ्र स्खलनको समस्या लिएर आइसके पछाडि हामीले त्यसलाई दुईवटा एङ्गलबाट हेर्छौँ, एउटा तपाईँको साइकोलोजिकल पक्ष, अर्को फिजिकल पक्ष, मनोवैज्ञानिक र शारीरिक कमी कमजोरीको रूपमा हामी त्यसलाई डिल गर्छौँ।
हजुर। हजुर हजुर हजुर।
अब साइकोलोजिकल पक्ष भनेको कस्तो भन्दाखेरि शीघ्रस्खलनमा पुग्नुभन्दा अगाडि हामीले यौन जीवनलाई नै विचार गर्नुपर्छ। जसरी हामी सजिलैसँग भन्छौँ सेक्स, यौन, शारीरिक सम्पर्क अथवा कुनै पनि किसिमका नामबाट हामीले चाहिँ यौनलाई चिन्छौँ। जति सजिलोसँग भन्छौँ यौन आफैमा संवेदनशील कुरा हो। यसमा दुवैजना, त्यसमा प्रयोग हुने दुइटै मेल फिमेलको दुवैको मानसिक रूपमा उनीहरू शारीरिक सम्पर्क गर्न लालायित छन् भने मात्र त्यो शारीरिक सम्पर्क चाहिँ नि एक प्रकारको पूर्ण शारीरिक सम्पर्कको रूपमा त्यसलाई चाहिँ नि रिजल्ट दिन सकिन्छ भने त्यो दुईटा मध्ये कुनै एकजनामा इच्छा छैन अथवा अर्कोलाई बढी इच्छा छ भने त्यस्तो अवस्थामा चाहिँ नि त्यो यौन सम्पर्क एक प्रकारको कम्प्लिट यौन सम्पर्क नहुन सक्दछ। जहाँसम्म उहाँले भन्नुभएको छ कि दुवैजना सन्तुष्ट छैनौँ भनेर भन्नुभएको छ, डेफिनेटली दुईजनै सन्तुष्ट नभएपछि पक्कै पनि त्यो समस्याको रूपमा उहाँहरूको लागि त्यो प्रयोग भएको पाइन्छ। र अर्को कुरा भनेको कस्तो भने शारीरिक सम्पर्कमा टाइमिङको जुन कुरा छ त्यो टाइमिङ भनेको कसैले 10-15 मिनटसम्म शारीरिक सम्पर्क गर्दाखेरि पनि चित्त नबुझेको हुनसक्छ भने कसैले चाहिँ नि 6-7 घर्षण अथवा 10 घर्षण 15 घर्षणमा पनि उनीहरू दुवैजना सेटिस्फाई भएको पाइन्छ।
हजुर।
त्यस कारणले शारीरिक सम्पर्कमा यति समयसम्म सम्पर्क गर्यो भने चाहिँ यसलाई एक्ज्याक्ट रूपमा एडिक्वेट टाइमिङ भन्ने, अनि यति गर्यो भने बढी अथवा कम भनेर एक्ज्याक्टली हामी भन्न सक्दैनौँ। 2 + 2 4 भने जस्तो चाहिँ भन्न सकिन्न। त्यस कारणले अब एउटा जोडीलाई 4-5 मिनटसम्म शारीरिक सम्पर्क गर्दाखेरि पनि चित्त बुझेन भनेपछि त्यो जोडीको लागि त्यो चाहिँ समस्याको रूपमा लिन सकिन्छ भने त्यो 4-5 मिनटमा सन्तुष्ट हुने जोडीको लागि त्यो चाहिँ नर्मल लिन सकिन्छ। त्यस कारणले जहाँसम्म विराटनगरको मित्र तपाईँले जुन भन्नुभएको छ तपाईँको लागि यो समस्या छ भने हामीले यसलाई चाहिँ साइकोलोजिकल रूपमा तपाईँमा डर चिन्ता भएको हुनसक्दछ। शारीरिक सम्पर्क भनिहालेँ सेन्सिटिभ छ। अब यसमा नर्मल्ली सेक्स लाइफ बिताउँदै आइरहँदाको अवस्थामा कुनै एक दिन फास्ट फल भयो भने मान्छेले त्यसलाई टेक it इजीको मानिन्छ। अब भोलिपल्ट राम्रो सेक्स भयो भने त्यो घटनालाई बिर्सिदिन्छ, उसको यौन जीवन आफ्नै तालले चल्दै पनि जान्छ।
ओके।
तर भोलिपल्ट पनि फास्ट फल भयो, पर्सिपल्ट पनि फास्ट फल भइसकेपछि उसको मनमा चाहिँ नि म चाँडै स्खलित हुन्छु है भन्ने मानसिकता बढ्छ। र नयाँचोटि शारीरिक सम्पर्क गर्न खोज्दाखेरि म राम्रोसँग टाइमिङ मिलाउँछु भन्नुभन्दा पनि हिजो अस्ति चाँडै स्खलित भएको थिएँ, म आज पनि त्यस्तै हुन्छु कि अथवा त्योभन्दा अझ चाँडै हुन्छु कि भन्ने डर भइसके पछाडि त्यसले एक प्रकारको अप्ठ्यारोपना, मानसिक अलिकति ह्यारेसमेन्ट जस्तो महसुस गराउँछ, जसको कारणले गर्दाखेरि सेक्स आफैमा संवेदनशील कुरामा अलिकति ह्यारेसमेन्ट भयो अथवा नेगेटिभ थिङ्किङ आउने बित्तिकै त्यही रिजल्ट दोहोरिन्छ। र सायद अब त्यो कारणले हुनसक्छ। भनेको मतलब चाहिँ नि साइकोलोजिकल पक्षमा डर चिन्ताको कारणले र तपाईँले भन्नुभएको जस्तै कुनै तपाईँ एक्सिडेन्टमा पर्नु भएर कुनै औषधि खानुभएको थियो होला, त्यो औषधि कुनै विशेष औषधि साइकोलोजिकल रूपमा मेन्टल रूपमा दिने औषधिहरूले पनि चाँडै स्खलित गराउन सक्दछन् भने फिजिकल कमी कमजोरीमा के हुनसक्छ भने तपाईँको लाइफस्टाइल डाइट प्याटर्न, टाइममा सुत्नुहुन्न, टाइममा उठ्नुहुन्न, खानामा अलिकति गर्मी आइटमहरू खानुहुन्छ, अलिकति चिल्लो चाप्लो बढी मात्रामा सेवन गर्नुहुन्छ भने सम्भवतः त्यो कारणले गर्दाखेरि पनि यो समस्या आइरहेको हुनसक्दछ। अर्को भनेको बाई नेचर आयुर्वेदको भाषामा हामीले त्यसलाई चाहिँ नि अलिकति प्रकृति पुरुषको हिसाबबाट त्यसलाई हामीले उल्लेख गर्छौँ।
हजुर।
पैतिक प्रकृति यानि कि गर्मी पुरुष, कति व्यक्तिहरूमा चाहिँ गर्मी सहन सक्दैनन्, त्यो कारणले गर्दाखेरि पनि त्यस्ता व्यक्तिहरूमा चाहिँ स्खलित कम्पेरिटिभली रूपमा अरूको तुलनामा चाँडै स्खलित हुन्छन्। अब अर्को कुरा भनेको चाहिँ नि कोलेस्ट्रोल लेभल बढ्यो भने पनि शरीरमा अनवान्टेड हिट पैदा हुन्छ, जसको कारणले गर्दाखेरि यो समस्या देखा परिरहेको हुन्छ। अर्को भनेको तपाईँको हर्मोनल स्ट्याटस, सेक्स हर्मोन जुन हुन्छ जसले चाहिँ नि सही बेलामा स्खलन गराउने, सही बेलामा उत्थान, यौन अङ्गको उत्थान गराउने काम गर्दछ, त्यो हर्मोनको इम्ब्यालेन्स भयो भने पनि यो समस्या देखा पर्दछ। अर्को कुरा भनेको रिसर्चमा के आएको छ भने थाइरोइडको समस्याले गर्दाखेरि पनि फास्ट फल हुने सम्भावना प्रबल रहन्छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको केसमा हेर्नुपर्दा अब मानसिकता हो कि शारीरिक कमी कमजोरी हो, त्यो सबभन्दा पहिले हामीले छुट्याउनु पर्यो। कुनै पनि मेडिकल साइन्समा मान्छे कति हदसम्म साइकोलोजिकल रूपमा कमजोर छ यौनिक हिसाबबाट भन्ने नाप्न सकिन्न।
हजुर।
त्यस कारणले हामीले फिजिकल साइडमा हेर्नु पर्यो, तपाईँको लाइफस्टाइल ठिक छ कि छैन, टाइममा सुत्नु छ कि टाइममा उठ्नुहुन्छ कि हुन्न, होइन, खानामा ब्यालेन्स डाइट खानु चाहिँ खानुहुन्न, चिल्लो चाप्लो कम गर्नु चाहिँ गर्नुहुन्न, त्यो कुरा भनेको तपाईँ आफैले एनालाइसिस गर्ने कुरा हो। त्यसभन्दा बाहेक तपाईँ एक्सर्साइज गर्नु चाहिँ गर्नु, त्यो कुरालाई पनि आफैले एनालाइसिस गर्ने कुरा हो।
पक्कै पनि।
कोलेस्ट्रोल लेभल ठिक छ कि छैन भने हामीले लिपिड प्रोफाइल टेस्ट गर्छौँ। हर्मोन लेभल ठिक छ कि छैन भने हामीले हर्मोन सेल टेस्ट गर्दछौँ, सेरम, होइन। त्यसै गरिकन थाइरोइड ठिक छ कि छैन त्यसलाई हेर्छौँ। त्यस कारणले अब यो सबै एउटै छातामुनि प्राप्त गर्नको लागि डक्टरको कन्सल्टेसन, त्यसपछि आवश्यक परेको ल्याब इन्भेस्टिगेसन, अनि त्यसपछि साइकोलोजिकल रूपमा ट्रिट गर्नको लागि दिनुपर्ने मेडिकेसनहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँले यौन रोगसँग सम्बन्धित डक्टर कहाँ भेट्न जानुपर्ने हुन्छ, होइन। उहाँहरूसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको समस्या समाधान हुन्छ।
नमस्कार,
नमस्कार, नमस्कार, शुभ नाम?
मेरो नाम सावित्रा हो, प्युठानदेखि।
हजुर हजुर, सावित्राजी स्वागत छ यहाँलाई।
मेरो समस्या, म अहिले 41 वर्षमा प्रवेश गरेको छु होइन।
हजुर हजुर।
मैले अहिलेसम्म 61 सालदेखि अहिलेसम्म मैले बच्चा बच्ची पुरा भइसकेपछि मैले डिपो लगाइराखेको थिएँ। अहिले भर्खरै यही चैतदेखि मैले डिपो लगाउन छोडेँ, तर मलाई महिनावारी पहिले पनि हुने थिएन, अहिले पनि भएको छैन महिनावारी। तर हिजो अस्ति एकदमै कालो चुक जस्तो गयो, हल्का मात्रै देखियो मात्रै, अनि फेरि एकदमै तल्लो पेट दुख्यो, तर मलाई ब्लड भएको छैन। त्यही मेरो समस्या यो के कारणले होला? मलाई महिनावारी अब हुन्छ कि हुँदैन कि? अब यो तल्लो पेट एकदमै दुख्यो, भित्र पाठेघरमा मेरो केही समस्या छ कि? यसो डाक्टर साहबसँग बुझौँ भनेर।
होइन, ठिक छ, राम्रो प्रश्न राख्नुभयो।
प्रश्नको लागि धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। कुरा कस्तो हुन्छ भने तपाईँको 41 वर्ष हुनुभएको छ, पहिले पनि तपाईँको महिनावारी राम्रोसँग नहुने र डिपो राख्नु भएको रहेछ। त्यो हिस्ट्रीले के देखाउँछ भने तपाईँको डिपोको इफेक्टको कारणले गर्दाखेरि यो समस्या देखा परेको हो कि भन्ने एउटा साङ्केतिक रूपमा हामीले त्यो बुझ्न सक्छौँ। किनभने अधिकांश महिलाहरूमा जसले चाहिँ डिपो यानि कि 3 महिने सुई प्रयोग गरिरहनु भएको छ, उहाँहरूले त्यो रोक्ने बित्तिकै अथवा त्यसलाई हटाउने बित्तिकै रेगुलर महिनावारी हुँदैन। भनेको मतलब डिपो लगाउन छोडेको 4-5 महिनासम्म पनि महिनावारी इरेगुलर भइदिन्छ। कति महिलाहरूलाई त महिना डिपो लगाइसके पछाडि अनावश्यक रूपमा वेट बढ्दै जान्छ, छातीहरूमा पनि बढ्ने समस्या देखा पर्दछ र एक प्रकारको इरिटेसन पैदा हुन्छ। अब म्यामलाई हुनसक्छ तपाईँलाई पनि डिपोको इफेक्ट भएको होला र जहाँसम्म लाग्यो डिपो छोडिसकेपछि फेरि ब्लड देखिया छ, चुक जस्तो ब्लड देखिया छ भन्नु मतलब ब्ल्याकिस रेड कलरको चाहिँ नि ब्लड तपाईँको क्लटेड ब्लड आएको भन्ने बुझिन्छ। अब कस्तो हुन्छ भने यसलाई धेरै एङ्गलबाट हेर्नुपर्छ। एउटा भनेको तपाईँले भने जस्तै पक्कै पनि पाठेघरमा केही समस्या परेको, यस अफकोर्स पाठेघरमा केही समस्या परेर पनि यो समस्या देखा पर्नु, त्यसले एउटा साङ्केतिक रूपमा तेरो पाठेघर बिग्रिँदैछ भनेर सङ्केत देखाएको पनि हुनसक्दछ। अब त्यो पत्ता लगाउने कारण कसरी भन्दाखेरि तपाईँले नजिकमा रहेको स्वास्थ्य केन्द्रमा चाहिँ नि पेटको भिडियो एक्सरे गर्नुपऱ्यो, ताकि भिडियो एक्सरे गर्दाखेरि पाठेघरमा मासु पलाएको, पानी फोकाहरू पलाएकोहरू केही छ कि छैन, पाठेघर सुन्निएको छ कि छैन त्यो थाहा हुन्छ। अब अर्को कुरा भनेको चाहिँ नि कस्तो भन्दाखेरि कति महिला दिदीबहिनीहरूमा चाहिँ नि साधारणतया 45देखि 50 वर्षमा चाहिँ नि महिनावारी सुक्छ, जसलाई हामीले चाहिँ नि मेनोपोजल कन्डिसन भनेर भन्दछौँ। र महिनावारी सुक्नुभन्दा 1-2 वर्ष अगाडि चाहिँ नि एक प्रकारको इरिटेसन पैदा हुने, महिनावारी गडबडी भइदिने, महिनावारी हुँदाखेरि पनि कहिले धेरै ब्लड गइदिने, कहिले थोरै ब्लड गइदिने हुन्छ, जसलाई हामीले प्री मेनोपोजल सिन्ड्रोमको रूपमा कलेक्ट गर्दछौँ है। महिनावारी सुक्ने बेलामा पनि यस्तो समस्या आउँछ, महिनावारी सुकिसकेपछि पनि 6-7 महिनासम्म यस्तो समस्या आइदिन्छ, जसलाई महिनावारी सुक्नुभन्दा अगाडिको अवस्थालाई हामीले चाहिँ प्री मेनोपोजल सिन्ड्रोम भन्छौँ भने महिनावारी सुकिसकेपछि अथवा भनौँ न सुकेको केही समयसम्मको पछि चाहिँ नि अप्ठ्यारो हुनेलाई चाहिँ नि हामीले पोस्ट मेनोपोजल सिन्ड्रोम भनेर भन्दछौँ। अब त्यो सिन्ड्रोम अन्तर्गतमा तपाईँलाई यो समस्या आएको हो कि हामीले त्यो कुरालाई पनि नजरअन्दाज गर्नु हुँदैन। त्यसै गरिकन अर्को कुरा भनेको तपाईँको शरीरमा पर्याप्त मात्रामा आइरन पुगेन भने, तपाईँको शरीरमा पर्याप्त मात्रामा लिक्विड झोल पदार्थ पुगेन भने पनि जुन प्रकारको ब्लड ब्लिड आउट हुनुपर्ने हो महिनावारी हुँदाखेरि त्यो राम्रोसँग ब्लिड आउट हुँदैन, भनेको चाहिँ नि रगत बगेर आउँदैन। त्यस कारणले यसमा पत्ता लगाउनको लागि सबभन्दा पहिले चाहिँ तपाईँले पेटको भिडियो एक्सरे गर्नुपऱ्यो, ताकि तपाईँको पाठेघरमा केही खराबी छ कि छैन त्यो थाहा हुन्छ। त्यो सँगसँगै तपाईँले चाहिँ नि आइरन सप्लिमेन्ट शरीरमा हेमोग्लोबिनको रूपमा अनि रातो रगतलाई निर्माण गर्नको लागि जुन हेम हुन्छ आइरन, त्यो आइरन चाहिँ नि तपाईँको शरीरमा पर्याप्त मात्रामा भएन भने पनि यस्तो समस्या देखा पर्दछ। त्यसैले सामान्य रगतका जाँचहरू, भिडियो एक्सरे, आवश्यक परेको खण्डमा चाहिँ नि थाइरोइडको समस्या पनि हेर्नु, थाइरोइडले पनि यस्तो समस्या निकालिरहेको हुन्छ। त्यस कारण थाइरोइड फङ्सन टेस्ट यो गर्नुपर्छ र त्यसअनुसार हामीले उपचार गर्न सक्दछौँ। त्यसैले अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर यदि त्यहाँ चाहिँ भिडियो एक्सरेको सुविधा छ भने भिडियो एक्सरे गर्नुहोला, अथवा छैन भने चाहिँ आवश्यक परेको रगतका जाँचहरू गरेर अगाडि बढ्न सकिन्छ। यसमा अब औषधि हामीसँग छैन भनौँ न भने, जस्तै तपाईँहरू जुन स्वास्थ्य केन्द्रमा औषधि छैन, तपाईँसँग मिल्ने जुल्ने, तपाईँको समस्यासँग मिल्ने जुल्ने औषधि छैन भने तपाईँले पर्याप्त मात्रा झोल पदार्थ खानुहोस् र गाउँघरमै पाइने आइरन रिच खानपानहरू चाहिँ तपाईँले जस्तै रायोको सागहरू भयो होइन, अनार फलेको छ भने अनारको जुसहरू भयो, अनारै खान पनि सकिन्छ, त्यसबाट आइरन पाइन्छ। त्यसै गरिकन गाउँघरतिर त गाई बस्तु दुहुनुहुन्छ, गाई बस्तुको दुध तताउँदाखेरि चाहिँ नि सामान्य सिलेबर, तपाईँहरूको भाषामा सिलेबरको भन्छौँ नि, आफै सिल्भर एल्युमिनियमको हो, तर त्यो भाँडोभन्दा पनि तपाईँको चाहिँ नि फलामको भाँडोमा दुध तताउने होइन, कुँडे भन्छ हामी त्यसलाई, त्यो कुँडेमा चाहिँ नि फलामको कुँडेमा दुध तताउने, त्यसमा तताएको दुधहरू खाने गऱ्यो भने पनि आइरन सप्लिमेन्ट भइरहेको हुन्छ। र यदि तपाईँ ननभेज यानि कि तपाईँ माछा मासु खानुहुन्छ भने मुटु कलेजोहरू खानुभयो, रक्ती खानुभयो भने पनि त्यसले पनि आइरन सप्लिमेन्ट दिन्छ। त्यस कारणले अब अहिले तत्काल गर्नुपर्ने कुरा के भने तपाईँको पेट दुखिरहेछ, त्यो पेट दुखाइलाई साम्य पार्नु पर्यो। त्यसको लागि एन्टिस्पाज्मोडिक औषधिहरू प्राप्त गर्न सकिन्छ, जस्तै सबैको नाम मुखमा चलिआएको बुस्कोपान, यदि त्यहाँ पाइन्छ भने बुस्कोपान खान सक्नुहुन्छ, अथवा घराइसी रूपमा गर्नुपर्ने चाहिँ नि हट वाटर ब्यागले सेक्ने होइन, यस्तो अवस्थामा त्यो सेक्न सक्नुहुन्छ। र ब्लड फ्लो आउट राम्रोसँग नभएको अवस्थामा पनि कति महिला दिदीबहिनीहरूमा पेट दुख्छ। र आशा गरौँ तपाईँको मेडिसिन त अथवा चाहिँ ट्रिटमेन्ट त आफ्नो ठाउँमा हुँदै गर्छ। अहिले तत्काल चाहिँ नि तपाईँको दुखाइ कम होस्, तपाईँको ब्लड राम्रोसँग आओस्, त्यही कुरा हो। र बाँकी भनेको चाहिँ तपाईँले एकछिन नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, भिडियो एक्सरे चाहिँ तत्काल गर्नुहोला यदि एभाइलेबल छ भने, अनि त्यसअनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।